गरिब कसरी काम गर्दा यस्तो घाम टन्टलापुर घाममा यार।
साथीहरू अहिले चाहिँ राति राति हाम्रो घरको लागि काम भइरहेको छ। यहाँ हेर्नु न टोयलेट। हेलो साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश सुस्मी ब्लगमा।
अँ के खेतमै छौँ के?
मेरो छाता हेर्नु न ओड्दा ओड्दै कता उडी भएछ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि चाहिँ हाम्रो चाहिँ आज चाहिँ घरको काम सुरु भइसकेको छ। एकदमै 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 खुसी भएको छु म चाहिँ। हिजो चाहिँ कुवा खनेर भ्याइयो। म अहिले हजुरहरूलाई देखाउँछु एकछिनमा। म यहाँ घाम भएर चाहिँ एकदम बसिरहेको छु छाता ओढेर। अनि उहाँ दिदीहरू दुईजना दिदीहरू हुनुहुन्छ, खन्दै हुनुहुन्छ। अनि आजदेखि स्टार्ट भयो।
1.5 छ त।
अब के के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई त देखाइ नै हाल्छु साथीहरू।
1.5 22।
चाहिँ खाना नखाएको अवस्था, त्यही भएर चाउचाउ बिहानदेखि दुईचोटि चाउचाउ खाइसक्नु भएको छ।
टिप्पल यहाँ खन्ने मान्छे
अनि उहाँ खन्दै हुनुहुन्छ दिदीहरू चाहिँ। अनि घाम चाहिँ एकदम चर्केको छ। यस्तै एक दुई दिन मजाले यस्तै अलिकति घाम लागेको भए त घर बनाउनु सजिलो हुन्छ, किनकि बर्खा सुरु भइसकेको छ, गाह्रो हुन्छ नि त। अनि त्यही हो, पानी नपर्दै भए हुन्थ्यो अलि दिन चाहिँ। इट्टाको बान्नो हालिसकेपछि बरु परे पनि हुन्थ्यो, केही हुन्थेन, किनकि अलिक सजिलो हुन्थ्यो नि त।
ल ल राखेँ।
अनि यहाँ चाहिँ अब बनाउँदै हुनुहुन्छ कुवा चाहिँ ऊ पर देखिएकै होला, त्यही पनि हजुरहरूलाई अलिक गएर म देखाउँछु।
ल ल पानी उता राख्नु अलिक चिसो तातो।
पानी कतिको छ म हेर्छु है।
गरिब कसरी काम गर्दा यस्तो घाम टन्टलापुर घाममा यार।
यहाँ त शीतल छ र हामी त ऊ परबाट त्यहाँ बाइक राखेको निरबाट यहाँ आएर यस्तरी बसिरहेछौँ। यस्तो घाम भयो, यहाँ रुख रहेछ शीतलो, त्यही भएर यहाँ छिमेकी दाइकोमा गर्नु उहाँ बस्नु गर्यौँ अरे। त्यहाँ फोहोर छ क्या यार गर्नु,
के हुँदैछ?
यतै बस्छु एकछिन, एकछिन बस्छौँ। अनि त्यहाँ खन्दै हुनुहुन्छ।
ए
अब हेरविचार एकछिन गर्नु पऱ्यो के अरे, अब दाइले पर्दैन हेर्नु पर्दैन भनेपछि गइहाल्छ।
यहीँ तलै छिराइरहेको अँ
घाममा नि के हार्ने हो र,
मान्छे आउँदैछन् के अरे, खनिराखन्।
के भयो साथीहरू? अहिले चाहिँ राति राति हाम्रो घरको लागि काम भइरहेको छ। यहाँ हेर्नु न टोइलेटको लागि सेफ्टी ट्याङ्की खोल्ने भनेर चाहिँ हाम्रो यहाँ आएको राति, किनकि आजभोलि जेसिबी नै नपाइने भयो कि, किनकि धेरै काम भइरहेको नि त, त्यही भएर जेसिबी नै नपाइने भएको कारणले चाहिँ अहिले राति राति आएर चाहिँ हामी यहाँ खन्नु परेको छ। हेर्नु न सेफ्टी ट्याङ्की। अब घरको लागि चाहिँ यो खने भ्याइसकेको छ, 6वटा छ लगभग। अनि यहाँ चाहिँ अब खन्ने भइरहेको छ सेफ्टी ट्याङ्की चाहिँ। राति राति लगभग 7 बजिसकेको छ, 7 रातिको।
आउने आफै सकिन्न।
चकचक गर्ने मान्छेलाई त्यही हो राखिदिने। लगभग भ्याइन आँटिसक्यो चाहिँ हाम्रो चाहिँ यहाँ खाल्टो खनेर यति यति भएको छ। सेफ्टी ट्याङ्कीको लागि हो यो चाहिँ, मैले अघि पनि भनिहालेँ। साथीहरू यहाँ चाहिँ खनेर भ्याइसक्यो सेफ्टी ट्याङ्की। त्यहाँ चाहिँ खनेको ठाउँ पनि पुरेर फेरि खन्दै हुनुहुन्छ, किनकि बिचरा दिउँसो घाममा कति दुःख गरेर खन्नु भएको दिदीहरूले त्यो सब पुर्यो नि त, अनि त्यही निकाल्दै हुनुहुन्छ। अनि हाम्रो सेफ्टी ट्याङ्की चाहिँ यत्रो भएको छ, ठुलै खन्नेछौँ, गहिरै नै छ, लगभग भ्याइसक्यो। अब चाहिँ हामी यति भ्याएर चाहिँ घर जानुपर्ने हुन्छ। अनि भोलिको चाहिँ म हजुरहरूलाई देखाउँछु, यहाँ फलामहरू गाडेको देखाउँछु भोलि चाहिँ। भोलि लगभग 10-11 बजीबाट हाम्रो काम सुरु हुन्छ होला। यतिको खन्नु भएको रहेछ। अनि यतिको काम भ्याइसकेको छ। भोलिबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो चाहिँ फलाम गाड्ने।